Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with कान्तिपुर समाचार।
विना दर्ता सञ्चालनमा रहेको एभियोट्रेस नेपाललाई भर्ना लगायत काम तत्काल रोक्न काठमाडौं महानगरको निर्देशन। वैधानिक कागजात पेश नगरे थप कारबाही गर्ने चेतावनी। सार्वजनिक ऋण 26 खर्ब नाघे पनि छैन प्रतिफल। लगानी अनुसार न विकास न त रोजगारी वृद्धि। भ्रष्टाचारमा डुबेका संस्थान सुधार्न समेत छैन सरकारलाई चासो। पाँचवटा अध्यादेश प्रतिस्थापन विधेयक संसदमा पेश। समितिमा नपठाई संसदमै छलफल गरेर पारित गर्ने सरकारको तयारी। प्रक्रिया र विषयमा समेत विपक्षीको विरोध। पाकिस्तानमा अपहरणमा परेको रेलका 400 भन्दा बढी यात्रुमध्ये 190 जना मुक्त गराइयो। सुरक्षाकर्मीको कारबाही जारी। 30 आतंककारी मारिए। र क्रिकेट संघको केन्द्रीय सम्झौतामा 52 खेलाडी आबद्ध। पुरुषतर्फ 2 खेलाडी थपिँदा विनोद, पवन, विपिन र अर्जुन बाहिरिए। महिलातर्फ पूजा महतो ए श्रेणीमा बढुवा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले सार्वजनिक ऋण बढाउँदै लगे पनि उचित स्थानमा लगानी गरेर प्रतिफल उठाउन सकेको छैन। ऋण बढे अनुसार न रोजगारी बढेका छन् न त भौतिक संरचना नै निर्माण गरेर त्यसबाट राज्यले लाभ लिन सकेको छ। सरकारले आन्तरिक तथा बाह्य गरी चालु आर्थिक वर्षको 7 महिनामै 2 खर्ब 90 अर्ब ऋण उठाएको छ। त्यसमध्ये 1 खर्ब 50 अर्ब त सावा तथा ऋणको ब्याज भुक्तानीमै खर्च भएको छ। अहिले देशको कुल ऋण 26 खर्ब 11 अर्ब पुगेको छ।
सार्वजनिक संस्थानमा गरेको लगानीले प्रतिफल दिन नसक्दा ऋणको आकार बढेको सरकारी अधिकारी बताउँछन्।
ऋण हामी कहाँ प्रयोग गर्दैछौँ? प्रतिफल दिनेमा हैन। हाम्रा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू जसले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका समग्र भनौँ न हाम्रो चाहिँ एउटा आर्थिक सामाजिकमै तपाईँको चाहिँ ठुलो योगदान दिने खालका आयोजनाहरूमा हामीले लगानी गरेका छौँ। त्यस्तो ऋणले त्यो जिडिपीको जति पर्सेन्ट पुगे पनि त्यसले रिटर्न दिन्छ। हाम्रो हकमा हेर्दाखेरि अलिकति विगतको कुराहरू अब एउटा लामो लिस्ट छ हाम्रो सार्वजनिक संस्थानमा नेपाल सरकारको लगानी ऋणमा होस्, तपाईँको सेयरमा होस्, त्यसबाट प्राप्त हुने प्रतिफलहरू त्यति राम्ररी प्राप्त भएको अवस्थाहरू छैन। अब त्यसको भार अहिले जोडिँदै गएर अहिले यहाँले भने जस्तै 26 खर्ब पुगिसक्यो, त्यसका सामा र ब्याज भुक्तानीहरू गर्नु परिरहेको अवस्था छ।
सरकारी संस्थान मात्र होइन, समग्र लगानीमा प्रतिफल सुनिश्चित गर्न नसक्दा देशको अर्थतन्त्रको तुलनामा सार्वजनिक ऋण बढ्दै गएको हो। माघसम्म ऋणको आकार 26 खर्ब 11 अर्ब पुगेको छ, जुन कुल गार्हस्थ उत्पादन अर्थात् अर्थतन्त्रको तुलनामा 45.77% हो। तर सोही ऋण प्रयोग गरेर स्थिर पुँजी निर्माण अर्थात् विकासका काम हुन सकेका छैनन्। जिडिपीको तुलनामा 10 वर्ष अघि सार्वजनिक ऋण 27.92% रहेकोमा 5 वर्ष अघि 40.73% पुगेको थियो, जुन अहिले 45.77 पुगेको हो। हाम्रो जस्तो मुलुकका लागि कुल गार्हस्थ उत्पादनको तुलनामा 50% हाराहारी ऋण उचित भए पनि पछिल्लो समय बढ्दै गएको ऋणले पुँजी निर्माण गर्न नसक्नु चिन्ताको विषय भएको विज्ञ बताउँछन्।
चिन्ता गर्नुपर्ने कुरा चाहिँ यसको प्रयोग हो। ऋणले नेपाली अर्थतन्त्रलाई विस्तार गर्यो कि गरेन, ऋणले हाम्रो निर्यातलाई बढायो कि बढाएन, हैन, ऋणले रोजगारी राजस्वको आधार तयार गर्यो कि गरेन भन्दा त्यो चाहिँ केहीमा पनि गरेको छैन। हाम्रो पुँजी निर्माण वृद्धि दरभन्दा ऋणको वृद्धि दर बढी छ। पुँजी निर्माण भनेको चाहिँ के हो भने सडक, कल कारखाना, एयरपोर्ट यो राष्ट्रको पुँजी हो नि त, हैन। हामी कहाँ छैन बन्दरगाहहरू, रेलवेहरू, हैन। त्यसको तुलनामा हेर्नुभयो भने त्यो चाहिँ जिडिपीको तुलनामा घट्दै घट्दै गइरहेछ।
सार्वजनिक ऋण लिएपछि सरकारले सार्वजनिक पूर्वाधार विकासमा लगानी बढाउनु पर्ने हो। यसरी पूर्वाधारमा लगानी बढाउँदा रोजगारी सिर्जना हुन्छ र स्वदेशमै रोजगारी पाएपछि विदेशिनीको सङ्ख्या कम हुन्छ। तर पूर्वाधारमा लगानी बढाउन नसक्दा रोजगारीको अभावमा दैनिक 2000 नेपाली वैदेशिक रोजगारीमा जान बाध्य छन्। अर्थतन्त्रको तुलनामा ऋणको आकार बढ्दै गर्दा स्थिर पुँजी निर्माण भने घटेको छ।
आर्थिक वर्ष 2077-78मा कुल गार्हस्थ उत्पादनको तुलनामा स्थिर पुँजी निर्माण 33.8 रहेकोमा अहिले 25%मा खुम्चिएको छ। सामान्यत सरकारले राजस्व उठाएर सार्वजनिक ऋणको ब्याज तथा किस्ता तिर्नुपर्छ, तर अहिले ऋण लिएको रकम नै पुरानो ऋणको ब्याज र किस्ता तिर्न खर्च भइरहेको छ। गत साउनमा सरकारले नयाँ नेतृत्व पाउँदै गर्दा मुलुकको सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब थियो। यो 7 महिनामा सरकारले 2 खर्ब 29 अर्ब आन्तरिक र 61 अर्ब 42 करोड बाह्य गरी 2 खर्ब 90 अर्ब ऋण उठाएको छ। त्यसमध्ये 1.5 खर्ब पुरानो ऋण र ब्याज तिर्नमै खर्चिएको छ। अब स्थानीयको आवश्यकता, उच्च मात्रामा प्रतिफल र ठूलो मात्रामा रोजगारी सिर्जना गर्ने आयोजनामा मात्रै वैदेशिक ऋण केन्द्रित गर्नु आवश्यकता छ। अन्यथा राजनीतिक लाभ हानिकै आधारमा र भोटकै राजनीतिका लागि आयोजना निर्माण गर्ने हो भने मुलुक ऋणकै बोझमा मात्रै फस्दै जाने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।
सरकारले सबल सुशासनका लागि प्रतिबद्धता जनाउँदै आएको छ, तर त्यसअनुसारको काम भने हुन सकेको छैन। नेपाल वायुसेवा निगम तथा दूरसञ्चार प्राधिकरण जस्ता सरकारी संस्थाका अधिकांश पदाधिकारीमाथि भ्रष्टाचारको आरोप लागिसकेको छ, तर सुशासन स्थापनामा भने कुनै कदम चालिएको छैन। नेपाल वायुसेवा निगम तथा दूरसञ्चार प्राधिकरण जस्ता सरकारी संस्थाका माथिल्लो तहका अधिकांश पदाधिकारीमाथि भ्रष्टाचारको आरोप लाग्यो। विशेष अदालतले प्राधिकरणको उपकरण र निगमको जहाज खरिदमा घोटाला भएको ठहर पनि गरिसकेको छ, तर आफैले नियुक्त गरेका पदाधिकारीहरू संस्था नै बदनाम हुने गरी भ्रष्टाचारी ठहर हुँदा पनि ती निकायको सुधारमा भने सरकारले कुनै पहलसम्म गरेको छैन।
विशेष अदालतले गत बिहिबार दूरसञ्चार प्राधिकरणका दुई पूर्व अध्यक्ष सहितका पदाधिकारीले एमडीएमएस खरिदमा भ्रष्टाचार गरेको ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालको दूरसञ्चार क्षेत्रको नियमन गर्ने संयन्त्रको उपकरण खरिदमा संलग्न कम्पनी र पदाधिकारी सहित 21 जना विरुद्ध मुद्दा दायर गरेको थियो। एउटै सरकारी संस्थाका अधिकांश पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा लागेर निकाय नै खाली हुने अवस्थामा पुग्यो। तत्कालीन अध्यक्षहरू दिगम्बर झा र पुरुषोत्तम खनालसहित दोषी नै ठहर भए। उनीहरूलाई जनही 5 करोड 80 लाख जरिवाना र 1 वर्ष कैदको फैसला भएको छ। तर सरकारले दूरसञ्चारको यति संवेदनशील निकायभित्र पदाधिकारीहरूबाटै गम्भीर भ्रष्टाचार भएको ठहर हुँदा पनि संस्थागत सुधार र प्राधिकरणभित्र सुशासन स्थापनाका लागि कुनै कदम चाल्न सकेको छैन।
चाहिँ गठबन्धनबाट जुन अहिले सबै भागभन्डामा नियुक्तिहरू भइरहेको छ नि, त्यसले गर्दा नै हुँदैन। किनभने त्यहाँ प्रमुख भएर जानेहरूमा त त्यो राजनीतिक दल र सरकारको संरक्षण भएको हुनाले नै यो कहिले पनि सुध्रिँदैन। निजी स्वार्थको लागि पदको दुरुपयोग भएको छ र कारवाही गर्नुपर्नेहरूलाई पनि सरकारले कारवाही नगरेको अवस्था छ। त्यस कारणले नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन साह्रै गाह्रो छ र नेतृत्व तहले नै इनिसिएसन नलिएको देखिन्छ।
सरकारी स्वामित्वको राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमको वाइडबडी जहाज खरिदमा 1 अर्ब 47 करोडभन्दा बढी भ्रष्टाचार ठहर विशेष अदालतले गर्यो। निगमका तत्कालीन अध्यक्ष शङ्कर प्रसाद अधिकारी, महाप्रबन्धक सुगत रत्न कंसकार र बुद्धिसागर लामिछाने तथा शिशिर कुमार ढुङ्गाना सहित दोषी ठहर भए। 230 टन भारवाहन क्षमताको जहाजका लागि 242 टनको जहाजको मूल्य बराबर भुक्तानी दिएको पुष्टि भयो। वाइडबडी जहाज खरिदमा 40 लाख डलरभन्दा बढी घुसको कारोबार भएको प्रष्ट भइसकेको छ। यसमा अख्तियारले दोस्रो चरणको अनुसन्धान गरिएको छ। तर सरकारले आफ्नै स्वामित्वको संस्थाभित्र यति ठूलो भ्रष्टाचार ठहर हुँदा पनि भविष्यमा यस्तो भ्रष्टाचार हुन नदिने र संस्था सुधारमा के गर्ने भन्ने बारे सोच्नमा रुचि देखाएको छैन। संस्था सुधारका लागि कस्तो नेतृत्व पठाउने र नयाँ रणनीति कस्तो बनाउने भन्ने पनि चासो छैन। बरु मर्मतका नाममा जहाजहरू महिनौ ग्राउन्डेड हुने गरेका छन् भने निगम निरन्तर घाटामा गइरहेको छ। इमान्दारीपूर्वक काम गर्ने कर्मचारी मारमा छन्। संस्था सुधारका लागि ठोस पहल नगर्नुले सरकारको नियतमाथि नै आशंका जन्माइरहेको छ।
यहाँभित्र लगेर साँच्चीकै प्रोफेसनल मान्छेलाई राख्ने, प्रोफेसनल मान्छेकै चाहिँ नेतृत्वमा चाहिँ जुन बन्छ व्यवस्थापन, त्यो व्यवस्थापनलाई त्यही अनुसारको चाहिँ मोडलमा ढाल्ने काम गर्यो। त्यहाँ राजनीतिक आँखाले हेरेन भने त्यो संस्थाले राम्रो काम गर्छ होइन। तर समस्या के हो भने पोलिटिकल क्षेत्रबाट अर्थात् मन्त्रीहरूबाट अथवा प्रधानमन्त्रीले समेत त्यस ठाउँमा चाहिँ के छ भनेदेखि एउटा आफ्नो चाहिँ आफ्नो आफ्नो स्वार्थ सिद्धिका लागि आँखा गाड्ने हो भने त्यो संस्था चल्न सक्दैन। त्यसै कारणबाट यो जुन हाम्रो चाहिँ राष्ट्रिय ध्वजावाहक सञ्चालन गर्ने जुन चाहिँ संस्था छ त्यो चाहिँ धराशायी भइरहेको चाहिँ कारण त्यही हो।
अख्तियारले दूरसञ्चार प्राधिकरणकै टेरामक्स खरिदमा भएको भ्रष्टाचार सम्बन्धी उजुरीमा पनि अनुसन्धान पूरा गरेको छ, तर अभियोग लैजान सकेको छैन। नेपाली काङ्ग्रेसका दुई पूर्व मन्त्रीको समेत नाम मुछिएको मुद्दा राजनीतिक दबावकै कारण रोकिएको स्रोतको दावी छ। राज्यको नियन्त्रणमा रहेका संस्थामा गलत नेतृत्व नियुक्ति गर्दा कसरी त्यस्ता संस्था कमजोर हुन्छन् भन्ने पुष्टि तथ्यहरूले गरेका छन्। कमजोर बनेका संस्था सुधारमा लाग्नुको सट्टा सरकार उल्टै हरेक वर्ष नाफामा गइरहेको नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउने प्रयासमा छ। नेतृत्व नै भ्रष्टाचारमा संलग्न भएर कमजोर भइरहेका संस्था सुधारका लागि गम्भीर नहुने, राम्रो गरिरहेका संयन्त्रका पदाधिकारीमाथि प्रश्न भए ती प्रश्नको निराकरण गर्ने र संस्थाका सुधारका लागि रणनीति बनाउन सरकारले ध्यान नदिनु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पीडित न्याय खोज्दै प्रहरी कार्यालयसम्म पुगिसक्दा पनि व्यवस्था गरिनुलाई के भन्ने? ए दबाव र प्रभाव, बी संवेदनशीलताको अभाव र सी प्रक्रियागत अलमल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दबाव र प्रभावमा 65%, बी संवेदनशीलताको अभावमा 29% र सी प्रक्रियागत अलमलमा मात्र 6% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, भ्रष्टाचारले जर्जर सार्वजनिक संस्था सुधारमा सरकारले किन ध्यान नदिएको होला? ए सुशासनमा उदासीन भएर, बी भर्तीमै चासो र सी नेतृत्व क्षमताको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विद्यार्थीलाई पाइलट र एयर होस्टेस बनाउने सपना देखाएर 7 वर्षदेखि बिना दर्ता सञ्चालनमा रहेको एभियोट्रेस नेपाल स्कुल अफ टेक्नोलोजीमा आज काठमाडौँ महानगरले अनुगमन गरेको छ। विद्यार्थीको गुनासो सहितको समाचार कान्तिपुर टेलिभिजनमा गत बिहिबार प्रसारण भएपछि महानगरले आज अनुगमन गरेको हो। त्यसक्रममा उक्त संस्थाले महानगरले मागेका कुनै पनि कागजात पेश गर्न सकेन। महानगरले उक्त संस्थामा तत्कालका लागि भर्ना लगायतका काम बन्द गर्न निर्देशन दिएको छ।
7 वर्षदेखि उड्डयन सम्बन्धी विभिन्न कोर्स पढाउँदै आएको एभियोट्रेस नेपाल स्कुल अफ टेक्नोलोजी नेपालको कुनै पनि निकायमा दर्ता नभएको समाचार कान्तिपुर टेलिभिजनले गत बिहिबार प्रसारण गरेपछि काठमाडौँ महानगरले बुधबार अनुगमन गरेको हो। अनुगमनका क्रममा उक्त संस्थाले सरकारी निकायमा दर्ता भएका कुनै पनि कागजात पेश गर्न नसकेपछि महानगरले भर्ना तथा प्रशासनिक लगायतका कार्य नगर्न निर्देशन दिएको छ।
एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरिङ भनेर राख्नुभएको रहेछ। तपाईँहरूले त्यो इन्जिनियरिङ भन्नुभएको छ, डिप्लोमा भन्नुभएको छ, कहाँबाट तपाईँले अनुमति लिएर चलाउनु भयो भन्दाखेरि उहाँहरूले होइन डिप्लोमा पनि होइन, इन्जिनियरिङ पनि होइन, हाम्रो चाहिँ एउटा कोर्स मात्र हो भनेर भन्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूले भनेको कुरा र उहाँहरूले मार्केटिङ गरेको कुरा चाहिँ मिलेको देखिएन। डिप्लोमा इन्जिनियरिङ भन्दै गर्दाखेरि दर्ता कहीँ नभएको देख्दाखेरि त्यसमा अलिकति प्रश्न उठाउने ठाउँ पनि भयो।
एभियोट्रेस नेपालले एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरिङ अध्यापन गराउने भन्दै आकर्षक विज्ञापन गरेर विद्यार्थी भर्ना गरे पनि त्यसका लागि नेपालका कुनै पनि निकायसँग अनुमति नलिएको स्वीकार गरेको छ। महानगरको अनुगमन टोलीसँग संस्थाका कार्यकारी निर्देशक मोतीराम इटानीले आफूहरूले एयरलाइन्स पाइलटका लागि शैक्षिक परामर्शको काम मात्र गरिरहेको बताउनुभयो। तर महानगरपालिकाले संस्थाका वैधानिक कागजातहरू पेश गर्न समयसीमा तोकेर नभए थप कारबाही गर्ने चेतावनी दिएको छ।
उहाँहरूले यता क्लेम गरे अनुसार चाहिँ हामीले तपाईँहरूसँग के के डकुमेन्ट छ त्यो डकुमेन्टहरू लिएर आइतबारसम्म काठमाडौँ महानगरपालिका आउनुहोस् र त्यो डकुमेन्ट नल्याएसम्म चाहिँ तपाईँहरूले यता केही पनि सर्भिस दिनु पनि पाउनुहुन्न, थप विद्यार्थीलाई एडमिसन पनि गर्न पाउनुहुन्न भनेर हामीले उहाँहरूलाई भनेका छौँ। अनि उहाँले ल हुन्छ, हामी आइतबार चाहिँ तपाईँहरूले भनेअनुसारको सबै डकुमेन्टहरू लिएर आउँछौँ भन्नुभएको छ।
शिक्षा मन्त्रालयले पनि संस्थाको वैधताको विषयमा अनुसन्धान गरिरहेको छ भने जवाफ माग गर्दै पत्र पठाउने तयारी गरिरहेको जनाएको छ। तर वास्तविकता थाहा नपाएका विद्यार्थीहरू भने बुधबार पनि एभियोट्रेस नेपालमा इन्जिनियरिङ पढाइबारे बुझ्न आएका भेटिए। केही विद्यार्थीहरू त्रिवी अन्तर्गतको सिएसआइटीको अध्ययन छाडेर विराटनगरदेखि बुझ्न आएका थिए। यस्तै कान्तिपुरमा समाचार प्रसारण भएपछि कलेज प्रशासनले छुट्टा छुट्टै बोलाएर समाचारमा सत्यता नभएको भन्दै सञ्चार माध्यममा थप नबोल्न दबाब दिएको विद्यार्थीको गुनासो छ। महानगरको अनुगमनपछि पनि प्रतिक्रिया लिन खोज्दा कलेजका कार्यकारी निर्देशक इटानीले बोल्न अस्वीकार गर्नुभयो। यसैबीच 12 जना विद्यार्थीहरू आफूलाई झुक्क्याइएको गुनासो लिएर कान्तिपुर टेलिभिजनमा आएका छन्। उनीहरूले सुरुमा भर्ना हुँदा थोरै रकम तिरेर कलेजमा कागजात बुझाएको र पछि दर्ता नभएको थाहा पाएपछि कलेज छोड्न खोज्दा कागजात फिर्ता लिन समेत पुरै रकम बुझाउनु परेको गुनासो गरेका छन्।
सरकारले ल्याएका 5वटा अध्यादेशको प्रतिस्थापन विधेयकमाथि आज संसदमा छलफल भएको छ। संघीय संसदका दुवै सदनद्वारा पारित गरिएका अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएका विधेयक आज प्रतिनिधि सभा बैठकमा सैद्धान्तिक छलफल गरिएको हो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, लगानी अभिवृद्धि, सहकारी र निजीकरण पहिलो संशोधन विधेयकमाथिको छलफलमा विपक्षी दलले भने आलोचना गरेका छन्। विधेयकमाथि विरोधका सूचना प्रस्तुत गर्दै विपक्षी दलका सांसदहरूले सरकार गठन भएको 8 महिना भइसक्दा पनि मन्त्रीहरूका सम्पत्ति सार्वजनिक नभएको भन्दै आलोचना गरेका छन्।
सुशासनको त नाम दिइएको छ, तर यहाँ देखिसकियो, आजै पनि देखियो, संसदमा देखियो, समितिमा देखिएको छ, उपसमितिमा देखिएको छ, सरकार उपस्थित हुँदैन। सरकार चाहिँ निरन्तर संसदलाई अवहेलना गरिरहेको छ। त्यस कारणले म यसको विरोध गर्दछु।
तपाईँहरूलाई यो 7-7 महिनासम्म तपाईँहरूले कमसेकम सम्पत्ति बुझाउन त सक्नु पर्थ्यो नि नेपाली जनताका अगाडि। यहीँबाट बुझिन्छ दालमा काला है। तपाईँहरूले बुझाउन सक्ने सम्पत्ति के हो, कति छ र तपाईँहरूलाई यस्तो बाधा परेछ?
अहिले मान्छेले असरकारी अफिसमा गयो भने टेबुल टेबुल फाइल घुम्छ। एउटा सानो काम जानु भने टेबुल टेबुल घुम्ने, निकाय निकाय घुम्ने, सहज ढङ्गले कुनै सेवा लिन सक्नुहुन्न। बिना घुस कमिसन भ्रष्टाचार कि काम भइरहेको छैन, खुलेआम भागबण्डा भइरहेका छन्।
यसअघि बैठकको शून्य समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले काठमाडौँको तारकेश्वर 9 स्थित लोकतान्त्रिक चोकमा रहेको जग्गा नेपाली काङ्ग्रेसका नेताले हडपेको आरोप लगाएपछि प्रतिनिधि सभा बैठक केही समय अवरुद्ध भएको थियो। समय सीमाको दबाब देखाउँदै सरकारले 5वटा अध्यादेश प्रतिस्थापन विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने तयारी गरेको छ। अध्यादेश प्रतिस्थापन विधेयक आगामी चैत 18 गतेभित्र पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण समेत गरिसक्नुपर्छ। संसदीय समितिको प्रक्रियामा लैजाँदा धेरै समय लाग्ने भएकाले सरकारले संसदमै छलफल गरेर यी विधेयक टुङ्गो लगाउने तयारी गरेको हो। तर अध्यादेशको विरोध गर्दै आएका प्रतिपक्षी दलहरू भने प्रतिस्थापन विधेयक पनि फास्ट ट्र्याकबाट पारित गर्न नदिने रणनीतिमा छन्।
सरकारले जारी गरेका 6 मध्ये 5वटा अध्यादेश प्रतिस्थापन विधेयक यही चैत 18 गतेभित्र पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण नै भइसक्नुपर्नेछ। यही समय सीमाका कारण सरकारले प्रतिनिधि सभा नियमावली अनुसार प्रतिस्थापन विधेयकहरू बुधबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा पेश गरेर दोस्रो बैठकमा संशोधनका लागि पठाइएको छ। सांसदहरूलाई संशोधन हाल्न 72 घण्टा समय दिने चलन छ। त्यसपछि बसेको प्रतिनिधि सभा बैठकबाट सम्बन्धित समितिमा छलफलका लागि पठाउनु पर्नेछ। तर समितिमा पठाउँदा कहिले कोरम नपुग्ने त कहिले लामो समय छलफल हुने भएपछि सत्तारूढ दलले संसद बैठकबाटै टुङ्गो लगाउन चाहेका हुन्।
किनभने 60 दिनभित्रमा त राष्ट्रपतिबाटै प्रमाणीकरण भइसक्नुपर्छ। त्यसले गर्दाखेरि कुनै पनि अध्यादेश समितिमा जान सक्दैन, फुल हाउसबाटै गर्नुपर्छ। त्यसले गर्दाखेरि संसदीय प्रक्रियाहरू यति नै लामो हुन्छ कि त्यो सम्पूर्ण प्रक्रिया पुरा गर्दा गर्दै यो 60 दिनमा भ्याउनै गाह्रो पर्ने स्थिति देखिन्छ। त्यसले गर्दाखेरि यसमा यो प्रतिपक्षी दलहरूले पनि यो कुरा बुझ्नुभएको छ।
अधिवेशन सुरु भएको 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। भूमि सम्बन्धी अध्यादेशमा सत्ता समर्थक दलबीच सहमति जुट्न नसक्दा प्रतिस्थापन विधेयक ल्याउन ढिलाइ भएको हो। तर अन्य 5वटा अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्ने समय सीमा घर्किन लागेपछि सरकारले विधेयक समितिमा नलगी फास्ट ट्र्याकको विकल्प रोज्न खोजेको हो।
त्यसो त प्रतिनिधि सभाबाट पारित प्रतिवेदन राष्ट्रिय सभामा समेत छलफल गरेर फेरि संशोधनका लागि पठाउनु पर्ने हुन्छ। यो प्रक्रिया पूरा गर्न लामो समय लाग्ने र 18 गतेभित्रै पारित गरेर प्रमाणीकरण गर्न सरकारले सम्भव नदेखेको हो। तर सुरुदेखि नै अध्यादेशको विरोध गरिरहेका प्रतिपक्षी दल भने समितिमा छलफल गरेर प्रक्रियाबाटै टुङ्गो लगाउनु पर्ने अडानमा छन्।
विधिलाई हामीले रोक्न प्रयत्न गरि नै रहेछौँ र हामी त्यो फास्ट ट्र्याकको पक्षमा त छँदै छैनौँ, किनभने जनताको कुरा हो, देशको कुरा हो। त्यसो हुँदाखेरि हामीले संशोधन हाल्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ र त्यसलाई डिटेलमा होइन चाहिँ छलफल गरेर ल्याउनुपर्छ भन्ने हाम्रो धारणा छ।
हामी त्यसरी सहज तरिकाले कानुन जस्तो बनाउने जस्तो कुरा, राष्ट्रलाई काम गर्ने कुरा, देश र जनताको पक्षमा गर्ने कुरा यति हतारमा गर्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। उहाँहरूले प्रस्ताव गर्नुभयो भने त्यसमा हामी छलफल गर्छौँ। हामी यसलाई चाहिँ एउटा यो जुन एउटा स्थापित अभ्यास हो त्यो अभ्यासमा जानुपर्छ भन्ने हो।
गत पुस 14 गते सहकारी सम्बन्धी अध्यादेश ल्याएको सरकारले पुस 29 गते सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रसारण, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी निजीकरण ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी र भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। तर भूमि सम्बन्धी अध्यादेश सरकारले अझै संसदमा प्रस्ताव गरेको छैन। माघ 18 गते संसदमा पेश भएका अन्य 5 अध्यादेश फागुन 21 गते प्रतिनिधि सभा र 22 गते मात्रै राष्ट्रिय सभाबाट स्वीकृत भएपछि सरकारले प्रतिस्थापन विधेयक ल्याएको हो। ती 5वटा विधेयक मार्फत 29वटा कानुन संशोधन गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी नै छन्।
ब्रेकपछि पुनः स्वागत छ। सरकारले अनुचित लेनदेन अर्थात् मिटर ब्याज अपराध नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न पूर्व न्यायाधीश बाबुराम रेग्मीको अध्यक्षतामा 3 सदस्यीय आयोग गठन गरेको छ। प्रतिनिधि मन्त्री परिषदको सोमबारको बैठकले आयोगमा भरत बहादुर बोहरा र बद्रीप्रसाद भट्टराईलाई सदस्य बनाएको हो।
अनुचित लेनदेन मिटर ब्याज अपराध सम्बन्धमा अपराध नियन्त्रणका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न श्री बाबुराम रेग्मीको अध्यक्षतामा श्री भरतबहादुर बोहरा र श्री बद्रीप्रसाद भट्टराई सदस्य रहेको 3 सदस्यीय अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग 2081 गठन गर्ने निर्णय भएको छ।
यस्तै बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट सिफारिस भए बमोजिम संघ, प्रदेश र स्थानीय तहबीच रोयल्टी बाँडफाँडका आधार, विधि र हिस्सा पनि स्वीकृत गरेको छ। राजनैतिक स्थायित्वका लागि प्रणालीभन्दा व्यवहारमा सुधार गर्नुपर्ने नेताहरूले बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले आज आयोजना गरेको नयाँ युगको कार्यभार, वैकल्पिक राजनैतिक औचित्य र आधार विषयक अन्तर्संवाद कार्यक्रममा नेताहरूले कार्यशैली नबदलेमा राजनीतिले गिजोलिरहने बताएका छन्।
हामीले हाम्रो राजनीति गर्ने ढङ्ग त बदल्नु पर्ला नि। त्यो नबदल्यौँ भने अन्तर्राष्ट्रिय कारणले होइन, हाम्रा घरेलु र लोभका, कारोबारी लोभका कारणले राजनीति सधैँ गिजोलिरहन्छ।
अब नयाँ युगको नयाँ आवश्यकता अनुसार नयाँ विचार, नयाँ नीति कार्यक्रम सहितको चाहिँ नयाँ वैकल्पिक शक्ति चाहियो।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै समाधान हो भन्ने ढङ्गले बहस त्यहाँबाट जाने कुरामा चाहिँ अलिक गम्भीर छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यो समाधान हो भन्ने लाग्दैन। संसदीय व्यवस्थाका हजार कमजोरीहरू छन्, तर एटलिस्ट यससँग नियन्त्रण र सन्तुलनको चाहिँ एउटा बलियो हतियार छ।
हाम्रो राज्य सत्ताका कतिपय अङ्गहरूलाई हामीले यथास्थितिमा राख्यौँ है, अनि पोलिटिकल नेताहरूले गाइड गरिनन् कि उनको गाइडमा चले, कुरा यही हो। म वा अर्को।
प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दलका नेताले सम्बोधन गर्दा प्रधानमन्त्री अनुपस्थित हुनु संसदीय मर्यादा विपरीत भएको भन्दै आलोचना भएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम सरोकारमा माओवादी केन्द्रका सांसद दुर्गा राईले प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सम्बोधनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली संसदमा अनुपस्थित हुनु संसदीय अभ्यास र मर्यादा विपरीत भएको बताउनुभयो। तर एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने प्रधानमन्त्री ओलीमा अलोकतान्त्रिक चिन्तन नभएको जिकिर गर्नुभयो। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले पनि प्रधानमन्त्री ओलीले संसदीय मर्यादा पालना नगरेको बताउनु भएको छ।
हाम्रो अभ्यासलाई उहाँले मान्नु भएको छैन, किन संसदीय अभ्यास अहिलेसम्म जे छ त्यो उहाँले मान्नु भएको छैन, उहाँले मान्नुपर्छ भन्ने हाम्रो व्हिप पनि होइन, तर उहाँले बुझ्नुपर्छ। भोलि फेरि त्यो कुरा उल्टियो भने के हुन्छ? साउनको 7 गते मैले सोधेको थिएँ, मेरो पालो परेको थियो, त्यति बेला उहाँले हेर्ने नजर, एक खालको चाहिँ इस्ट्रिया खालको, एक खालको चाहिँ कस्तो खालको के उहाँको त्यो मतलब त्यो सांसदले प्रधानमन्त्री सांसदले हेर्ने त नि भने मेरो छोराहरूलाई मैले देखाएपछि त्यो के गर्यो, आमा चाहिँ त्यस्तो नबोल्नुहोस् न, एकदम प्रधानमन्त्री तपाईँले त्यस्तो गरेर हेरिराख्नु भएको छ भन्छ कि त्यस्तो खालको भनेपछि उहाँमा जुन खालको मेच्योर छैन कि प्रधानमन्त्रीमा हुनुपर्ने गुण उहाँमा छैन, मैले भन्दा केही फरक पर्दैन।
मलाई यो कुनै उद्देश्य राखेर अनुपस्थित हौँ भन्ने तहको प्रधानमन्त्रीको त्यस्तो चाहिँ अलोकतान्त्रिक चिन्तन छ भन्ने मलाई पटक्कै लाग्दै लाग्दैन, किनभने उहाँ संयोगवश
त्यसरी अनुपस्थित हुनु भनेको चाहिँ अलोकतान्त्रिक चिन्तन हो, तपाईँ त्यसलाई स्वीकार गर्नुहुन्छ?
होइन, त्यो हो होइन, त्यो आम सामान्य अभ्यासमा प्रधानमन्त्रीले त्यसलाई बाइपास गर्नुभयो भन्ने मलाई लाग्दैन।
संसदीय आचरण अनुसार चाहिँ व्यवहार पनि चाहिँ प्रधानमन्त्रीबाट पनि भएको छैन, त्यो पक्का कुरा हो, त्यसमा लुकाउनु पर्दैन। किनभने मलाई थाहा छ, थाहा भएर भन्दैछु, अपोजिसन पार्टीको नेता संसदमा बोल्छ भने त्यो जानकारी भएर अनि प्रधानमन्त्री त्यसको लागि चाहिँ समय निकालेर त्यहाँ बस्दा कैयन पटक त्यो सरेको पनि छ, सरेको छ, यही पार्लियामेन्टको हिस्ट्रीमा पनि चाहिँ सरेको छ। अब ब्रिटिस पार्लियामेन्टको र भारतको त कुरै नगरौँ।
कार्यक्रम सरोकार आज राति 9 बजे प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनको एप र युट्युब सहितका डिजिटल प्लेटफर्ममा पनि हेर्न सक्नुहुनेछ। होली रंगहरूको पर्व हो, तर रङमा मिसाइने रसायनले स्वास्थ्यमा अल्पकालीन तथा दीर्घकालीन समस्या निम्ताउन सक्ने भएकाले सावधानीपूर्वक होली खेल्न चिकित्सकहरूले सुझाव दिएका छन्। होलीमा रंग खेल्नु अघि के गर्ने, कस्ता सावधानी अपनाउनुपर्छ लगायतका विषयमा सिभिल अस्पतालका छाला रोग विशेषज्ञ डाक्टर रविन्द्र शर्मासँग सहकर्मी कृपाल गौतमले प्रश्न गर्नुभएको छ।
रङ चाहिँ विशेष गरेर औरामिन, रोडामिन जस्ता केमिकलहरू बाट बनाइएको हुन्छ। तर ती रङहरूलाई चाहिँ अझ गाढा बनाउनको लागि केही रासायनिक केमिकलहरू मिसाइएको हुनसक्छ, जस्तो कि लिड, मर्करी, क्रोमियम, म्यालासाइट जस्ता केमिकलहरू मिसाइएको हुनसक्छ। यी केमिकलहरूले चाहिँ छालामा अथवा हाम्रो स्वास्थ्यमा चाहिँ नकारात्मक प्रभाव पार्न सक्छ। छालामा चाहिँ अल्पकालीन भनेको चिलाउने, रातो हुने, फोका निस्कने, बिबिरा निस्कने, कनाइको अवस्थामा चाहिँ घाउहरू भएर सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ र दीर्घकालीन असरहरूमा चाहिँ छाला रुखो हुने, सुक्खा भएर कालो हुँदै जाने र निकै गम्भीर समस्या रङहरूको असर भनेको छालाको क्यान्सरसम्म हुने सम्भावना हुन्छ। त्यस्तै गरेर यी रङहरूमा मिसावटयुक्त रङहरू चाहिँ छालाबाट सोसिएर रगतमा पुगेपछि हाम्रो भित्री अङ्गहरूमा टाँसिन पुग्यो भने यिनीहरूले दीर्घकालीन असरहरू निकाल्न सक्छन्। यिनीहरूले चाहिँ मृगौला, कलेजो, फोक्सो, मुटुहरूमा पनि असर गर्न सक्छन्। होली खेल्नुको अगाडि चाहिँ हामीले चाहिँ छाला जोगाउनको लागि, आँखा जोगाउनको लागि, कपालहरू र नङहरू जोगाउनको लागि विशेष सावधानीको लागि हामी सुझाव दिन्छौँ। त्यसको लागि चाहिँ यो फुल स्लिभ क्लोथ अथवा यो लामो बाहुली कपडाहरू लगाउने हैन। त्यस्तै गरेर अब कपालमा कोही कसैले चाहिँ अब टोपी लगाएर पनि खेल्न सकिन्छ कपाल जोगाउनको लागि। त्यस्तै गरेर छालालाई जोगाउनको लागि विशेष प्रकारले अब हामीले विशेष प्रकारको मोइस्चराइजरहरू अथवा जैतुनको तेल अथवा नरिवल तेल प्रयोग गर्न सकिन्छ। तोरीको तेल केही कडा हुने भएको भएर जो मानिसलाई तोरीको तेल लगाइराख्दा कुनै प्रकारको एलर्जी हुँदैन, उसलाई सधैँ लगाउँदा उसलाई सुट भइरहेछ, उसको छालाले सहिरहेछ भने त्यस्तो लगाउनु मिल्छ। सावधानीपूर्वक टाइट फिटिङ चस्माहरू लगायो भने आँखामा हुने त्यो धुलोको रङहरूको असरबाट जोगाउन सकिन्छ। अब यसले चाहिँ एउटा चाहिँ त्यो फिजिकल ब्यारियरको काम गर्छ भनेको यसले चाहिँ रङ छालाभित्र छिर्न लाई चाहिँ रोक्छ। त्यसले बाधा पुर्याएपछि भित्री असर त्यो छालाबाट सोसेर रगतबाट पुगेर अरू भित्री अङ्गहरूलाई गर्ने असर, फोक्सोलाई, मुटुलाई, मृगौला, कलेजोलाई गर्ने असरहरूबाट जोगाउन सकिन्छ पहिलो। दोस्रो चाहिँ छालामै हुने डाइरेक्ट कन्ट्याक्टको एलर्जीहरू जोगाउन सकिन्छ। हालै चाहिँ केही छालाका प्रोसिजरहरू गरेका बिरामीहरूलाई जस्तो केमिकल पिल गरेका, लेजर गरेका र छालामा सामान्य सर्जरीहरू गरेका, कोठीहरू निकाल्ने विभिन्न सर्जरी गरेका बिमारीहरूलाई हामीले रङको प्रयोग नगर्ने अथवा गरेमा पनि सावधानीपूर्वक प्रयोग गर्ने सल्लाह दिन्छौँ। त्यस्तै गरेर छालाको विभिन्न रोग भएका बिमारीहरूलाई जस्तो रोजासिया भन्ने छालाको बिमार छ, त्यस्तै गरेर एक्जिमा भनेको दीर्घ एलर्जीहरू भएको बिमारीहरूलाई र छालामा कालो दाग बस्ने बिमारहरू भएका यस्ता खालका बिमारीहरूलाई हामीले चाहिँ सकेसम्म रङको प्रयोग नगर्नु, गर्यो भने पनि त्यसलाई चाहिँ सावधानीपूर्वक गर्न सल्लाह दिन्छौँ। सामान्य सुक्खा भएकोलाई चाहिँ भ्यासलिन अथवा प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर हल्का चिलाएको हल्का रातो भएकोलाई चाहिँ क्यालामिन लोसन प्रयोग गर्न सकिन्छ र नचिलाउने ट्याब्लेटहरू नजिकको मेडिकल फार्मेसीबाट के अरे किनेर प्रयोग गर्न सकिन्छ। र छालामा चाहिँ दीर्घ प्रभाव पर्न थाल्यो अथवा फोकाहरू निस्किएर अलिक सामान्य घरायसी उपचारले पनि ठिक नहुने समस्याहरूको लागि तुरन्त चिकित्सकको परामर्शमा जाँदा राम्रो हुन्छ।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सुनसरीको चतराबाट धनकुटाको मूलघाट हुँदै मेची राजमार्ग जोड्ने तमोर करिडोर सडक आयोजनाको मूलघाट हाङ्गठुवा खण्डको 64% काम पूरा भएको छ। ठेक्का लागेको दोस्रो खण्डको हाङ्गठुवा गणेश चौक सडकमा कालोपत्रेको काम सुरु भएको छैन। यस्तै ट्र्याक खुले पनि स्रोत सुनिश्चित नहुँदा मूलघाट चतरा तेस्रो खण्डको काम भने अघि बढ्नै सकेको छैन।
सडक आयोजनाको 155 किलोमिटर मध्ये मूलघाट हाङठुवा खण्डको 46 किलोमिटरमा काम तीव्र रूपले अघि बढेको छ। निर्माणाधीन यो खण्डमा ढुवानी र यातायातका साधन सञ्चालनमा आएका छन्। आयोजनाको मूलघाट हाङठुवा खण्ड सञ्चालनमा आएपछि यस क्षेत्रका बासिन्दालाई सडक सुविधा थपिएको छ।
हिँड्नु पर्दैन, चामल घरमै आउँछ, तिन तरकारी सबै घरमै आउँछ।
यहाँका मान्छेहरूले आफ्नो पेसा व्यवसाय गरेर उत्पादन गरेका चिजहरू चाहिँ बजारसम्म पुर्याएर आम्दानी चाहिँ बढाउन सक्छन्।
2 अर्ब 70 करोड रुपियाँ लागतको मूलघाट हाङठुवा खण्डको कुल भौतिक प्रगति 64% पुगेको छ। 66 मध्ये 24 किलोमिटरमा कालो पत्रे सकिएको छ। 5 किलोमिटर नाला निर्माणको काम बाँकी छ। यो खण्डको निर्माण अवधि 2082 कार्तिकसम्म हो। तर तोकिएको म्याद अगावै यो खण्डमा कालोपत्रेको काम सम्पन्न गर्ने निर्माण कम्पनीका प्रतिनिधिको भनाइ छ।
यो आसफाल्ट कन्क्रिटको काम चाहिँ लगभग 23 किलोमिटर जस्तो भइसकेको छ। अब टोटल किलोमिटर भनेको हाम्रो 66 किलोमिटर हो। अब बाँकी गर्न बाँकी छ। लगभग ड्रेनको काम पनि लगभग हाम्रो 90% जस्तो सकिसकेको छ। अनि त्यसपछि बाँकी भनेको अलिअलि छुटफुट स्ट्रक्चरको काम छ, नत्र सबै पेमेन्टको काम मात्रै बाँकी हो।
पहिलो खण्डको मूलघाट हाङठुवा 66 किलोमिटर सडकको काम द्रुत गतिमा अघि बढे पनि सरकारले काम अनुसारको भुक्तानी दिन सकेको छैन।
यो वर्ष साह्रै न्यून बजेट विनियोजन भएको कारणले गर्दाखेरि यो आर्थिक वर्षको लागि विनियोजित बजेट खर्च भइसकेको स्थिति छ।
धनकुटा, तेह्रथुम, पाँचथर र ताप्लेजुङका स्थानीयलाई सुविधा पुग्ने गरी निर्माणाधीन 155 किलोमिटर लामो सडकलाई 3 खण्डमा विभाजन गरिएको छ। मूलघाट हाङठुवा 66 किलोमिटर पहिलो, हाङठुवा गणेश चोक 46 किलोमिटर दोस्रो र चतारा मूलघाट 43 किलोमिटर तेस्रो खण्ड हुन्। यसमध्ये दोस्रो खण्डका लागि ठेक्का लागिसके पनि कालोपत्रे सुरु भएको छैन। तेस्रो खण्ड अन्तर्गत चतारा मूलघाट 43 किलोमिटर खण्डमा ट्र्याक खुलिसके पनि कालोपत्रेका लागि प्रक्रियामा लैजान स्रोत सहमति जुटेको छैन। स्रोत सहमति नजुट्दा चतारा मूलघाट क्षेत्रमा भने काम अलमलमा परेको छ। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदीका साथमा विनोद घिमिरे, धनकुटा।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। विकास निर्माणका काममा किन सधैँ ढिलासुस्ती हुने गरेको होला?
जब असार मसान्त लाग्छ त्यतिखेर चापाचाप काम गर्न खोज्ने कर्मचारी र अघि पछि चाहिँ काममा चाहिँ ढिलासुस्ती गर्ने कर्मचारीहरूले गर्दाखेरि पनि अलिकति असर परेको छ।
सरकारले बजेट टाइममा नदिएर एउटा, अनि अर्को कुरा अब सम्बन्धित निकायको पनि अब ढिलासुस्ती।
ठेकेदारहरूले पनि त्यही आफूले गोजामा हाल्ने र कामदारहरूलाई झुक्याएर फुल्याएर आज आज भोलि भोलि भनेर कन्ट्याक्ट दिने कारणले मात्र यो विकास निर्माण कामहरू ढिलाइ हुने।
भ्रष्टाचारको कारणले पनि यो सुस्ती हुन सक्यो, कमिसनको कारणले चाहिँ सुस्ती हुन सकेको छ।
सरकारले समयमा बजेट दिँदैन अनि काम नगर्ने ठेकेदारहरूले पनि धेरै ठेक्का लिइरहेको हुन्छन्।
ठेकेदारले लापरवाही पनि हुन्छ र समयमै चाहिँ रकम निकासा नहुँदा पनि यो ढिलाइ हुन्छ।
टेन्डरदेखि आदि इत्यादि प्रक्रियाहरू यो निकै न झन्झटिलो छ।
ठेक्का आह्वान गर्न ढिला गर्ने, ठेक्का हाल्न ढिला गर्ने र यो सरकारी कामहरू चाहिँ एकदम ठेकेदारहरूले चाहिँ ढिला सुस्ती गर्ने गरेको पाइन्छ।
काम साम रोकिने हैन, टाइममा समयमा पैसाहरू नदिएर।
आर्थिक अवस्था कमजोरले गर्दा पनि काम ढिला हुन सकिन्छ।
यतिखेर भनेको मान्छेलाई भनेको एउटा काम केही छैन, यतिखेर गर्नुपर्ने हो। अब जब असार लाग्यो त्यतिखेर चाहिँ भनेको त्यही बेला मात्र हुन्छ कि यो सबै कुरो।
यो नेताहरूको काम हो कि फेटाहरूको काम हो कि यो केही पनि बुझ्न सकेको छैन।
काम गर्ने मान्छेहरूको श्रमिकको अभावले पनि सुस्त भइराखेको होला।
जुन ठाउँमा आवश्यकता हो त्यसको पहिचान छैन। एक नम्बरमा हचुवाको भरमा ल्याइएको छ। त्यो हचुवा भरमा ल्याएको विकासले चाहिँ के हुँदैन त भन्दाखेरि यो गति लिन पनि सक्दैन र त्यो पुरा हुन पनि सक्दैन, अस्तव्यस्तै हुन्छ।
पाखोबारीमा गरिने खेतीपातीले 2 महिना पनि खान नपुग्ने भएपछि ग्रामीण क्षेत्रका युवाको पहिलो रोजाइ भारत हुन्छ। परिवारको गर्जो टार्न भारत जाने युवा जसो तसो तेस्रो मुलुक पुग्छन्। तेस्रो मुलुक पुग्ने युवाले त्यहाँ पसिनासँग साटेको रेमिट्यान्सले धेरैको परिवारमा खुसी ल्याएको छ। यसैको एक उदाहरण हो प्युठानको मल्लरानी गाउँपालिका मुनडाँडाको गीता र केशव विकको परिवार।
प्युठानको मल्लरानी गाउँपालिका मुन्डाँडाकी गीता विक अहिले पनि आफ्नो विगत सम्झँदा मन भारी बनाउनुहुन्छ। पाखो बारीमा फल्ने अन्नले 2 महिना पनि खान पुग्दैनथ्यो। अरूको काम नगरी परिवार चलाउने गाह्रो। दिनभर ज्यालादारी काम गरेर पनि परिवार पाल्न हम्मे हम्मे हुने गीताको परिवारमा जब श्रीमान केशव विक वैदेशिक रोजगारीमा जानुभयो तब परिवारको अवस्था फेरियो। कुनै समय साउले 1000 पनि नपत्याउने परिवारमा अहिले 2-4 हजारका लागि समस्या छैन। केशवले साउदी अरबको चर्को गर्मीमा पसिनासँग साटेको रेमिट्यान्सले उनीहरूको परिवारको अवस्था नै फेरिएको छ।
पाखाबारीमा कति हुन्छ र होइन, अब दुःखै थियो। बिहान काम गरे बेलुका लिएर खाने, काम गरेको ठाउँमा पैसा नदिँदा कति आज दिनु भएन के खाने होला भन्ने जस्ता दिन्थे।
गीता र केशवका 4 छोरीमध्ये जेठी छोरी हाल चितवनमा पढ्छिन्। अन्य 2 छोरी गाउँकै विद्यालयमा अध्ययन गर्छन्। कान्छी छोरी अझै विद्यालय जाने भइसकेकी छैनन्। कुनै समय खाना लाउन पनि समस्या हुने परिवारमा अहिले रेमिट्यान्स बापत केशवले साउदीबाट मासिक 30-40 हजार रुपियाँ पठाउनुहुन्छ। त्यसैले उनीहरूको लालन पालन, शिक्षा, दुःख बिरामी पर्दा औषधि उपचार गर्न पुगेको छ। चाडपर्वमा मिठो मसिनो खाना र साउले 2-4 हजार रुपियाँ ऋण पत्याउने बाटो समेत बनेको गीता सुनाउनुहुन्छ।
उहाँले उहाँ दुःख गर्नुभयो, हामीले यहाँ दुःख गरेर धेरै सुधार भयो, राम्रै भयो। खर्च त त्यही हो, नानीहरूले अब चारवटा नानी तिनवटा नानीहरूले पढ्ने, एउटी त सानै छ।
केशव पहिले भारतमा काम गर्नुहुन्थ्यो। 4 वर्षअघि साउदी जानुभयो। भारतमा कमाएको पैसाले परिवारको गुजारा चल्थ्यो। साउदीमा राम्रै कमाई भएपछि उहाँको परिवार अहिले खुसी छ। समय समयमा गीता र केशव भविष्यका बारेमा योजना बनाउनुहुन्छ। विदेशमा कमाएको पैसालाई बचत गर्न सके सहरको बसाइ गर्ने योजना विक परिवारको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, मुनडाँडा, प्युठान।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बलुचिस्तान प्रान्तमा हिजो अपहरणमा परेको रेलका 400 भन्दा बढी यात्रुमध्ये अहिलेसम्म 190 यात्रुलाई मुक्त गराएको त्यहाँको सुरक्षा बलले जनाएको छ। मुक्त गराइएका बन्धकहरू कडा सुरक्षाका बीच बुधबार क्वेटा रेलवे स्टेशनसम्म आइपुगेको र बाँकी बन्धकलाई मुक्त गराउने प्रयास जारी रहेको बताइएको छ। रेल अपहरणकर्ता समूह बलोच लिबरेसन आर्मी BLA ले सामाजिक सञ्जाल टेलिग्राम मार्फत सार्वजनिक गरेको भिडियोमा रेलवे ट्र्याकमा विस्फोट गराइएको र बन्धकहरूलाई विभिन्न समूहमा राखिएको देख्न सकिन्छ। रेलमा सवार यात्रुमध्ये कम्तीमा 100 जना पाकिस्तानी सुरक्षा फौजका सदस्य भएको अधिकारीहरूले बताएका छन्। BLA का लडाकु विरुद्ध सुरक्षाकर्मीले कारवाही जारी रहेको र अहिलेसम्म 30 जना आतंककारी मारिएको सुरक्षा फौजले जनाएको छ। सयौं सैनिक र हेलिकप्टरहरू बन्धक उद्धारको प्रयासमा लागेको जनाइएको छ। आत्मघाती ज्याकेट लगाएका लडाकुले महिला र बालबालिकालाई बन्धक बनाएकाले उद्धार कठिन बन्दै गएको सुरक्षा स्रोतलाई उल्लेख गर्दै जियो टिभीले जनाएको छ। सुरक्षा स्रोतका अनुसार आत्मघाती विस्फोटकहरूले 3 भिन्न स्थानमा महिला तथा बालबालिकालाई नियन्त्रणमा लिएको र उनीहरूलाई मानव ढालका रूपमा प्रयोग गरिरहेका छन्। सशस्त्र पृथकतावादी समूह BLA ले हिजो क्वेटाबाट पेशावरतर्फ गइरहेको जाफर एक्सप्रेस रेललाई बलुचिस्तान प्रान्तको बोलान जिल्लामा आक्रमण गरी आफ्नो नियन्त्रणमा लिएको थियो। आक्रमणकारीले पहिले बम विस्फोट गराई रेलवे ट्र्याकलाई ध्वस्त बनाएका थिए भने त्यसपछि अन्धधुन्द गोली प्रहार गर्दै रेललाई आफ्नो नियन्त्रणमा लिनुका साथै यात्रुलाई बन्धक बनाएका थिए। अपहरणकारीहरूले बलोच राजनैतिक बन्दी अभियानकर्मी र सेनाद्वारा अपहरण गरिएको भनिएका बेपत्ता नागरिकको रिहाई गर्न सरकारलाई 48 घण्टाको अल्टिमेटम दिएको रोइटर्सले उल्लेख गरेको छ। बलुचिस्तानमा थुप्रै सशस्त्र जनजातीय समूह सक्रिय रहेका छन् भने बलोच लिबरेसन आर्मी तीमध्ये सबैभन्दा ठूलो समूह हो। बलोच लिबरेसन आर्मीले बलुचिस्तानलाई पाकिस्तानबाट अलग्याउने उद्देश्यका साथ हिंसात्मक गतिविधि गर्दै आएको छ। बलुचिस्तान प्रान्त अफगानिस्तान र इरानसँग सीमा जोडिएको प्रान्त हो।
अमेरिका आयात हुने स्टिल र एल्युमिनियममाथि 25% आयात कर लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय कार्यान्वयनमा आएको छ। बुधबारदेखि कार्यान्वयनमा आएको नयाँ व्यवस्था सबै मुलुकका लागि समान रूपमा लागू हुने र यसमा कुनै अपवाद वा छुट नभएको जनाइएको छ। यसअघिको विद्यमान छुट र ड्युटी फ्री कोटा प्रणालीको म्याद सकिएसँगै नयाँ व्यवस्था कार्यान्वयनमा आएको हो। अमेरिकी आयात कर विरुद्ध युरोपेली आयोग र क्यानाडाले प्रतिकारात्मक कदम चालेका छन्। आयोगले युरोप आयात हुने 28 अर्ब अमेरिकी डलर बराबरका सामानमा अर्को महिनादेखि लागू हुने गरी जवाफी आयात कर लगाउने घोषणा गरेको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भेन्डोर लेयनले अमेरिकी वस्तुमाथिको आयात करमा यसअघि लगाइएको रोक यही अप्रिल 1 देखि अन्त्य हुने बताउनुका साथै अप्रिलको मध्यबाट लागू हुने गरी अमेरिकी वस्तुमाथि थप आयात कर घोषणा गरिने चेतावनी दिनुभएको छ। यस्तै क्यानाडाले पनि 20 अर्ब अमेरिकी डलर बराबरका सामानमा 25% नै आयात कर लगाउने घोषणा गरेको छ। राष्ट्रपति ट्रम्पले नयाँ आयात करले घरेलु स्टिल र एल्युमिनियमको घरेलु उत्पादनलाई बढाउने अपेक्षा व्यक्त गर्दै आउनुभएको छ। यद्यपि आलोचकहरूले भने यसले अमेरिकी उपभोक्ताका लागि वस्तुको मूल्य बढाउने र आर्थिक वृद्धिमा अवरोध सिर्जना गर्ने बताउँदै आएका छन्। अमेरिका एल्युमिनियम र स्टिलको विश्वकै प्रमुख आयातकर्ता देश हो भने क्यानाडा, मेक्सिको र ब्राजिल यसको ठूला निर्यातकर्ता देश हुन्। आफ्नो पहिलो कार्यकालमा पनि ट्रम्पले अमेरिका भित्रिने स्टिलमा 25% र एल्युमिनियममा 10% आयात कर लगाउने घोषणा गर्नुभएको थियो। यद्यपि पछि क्यानाडा र मेक्सिकोमाथि सो कुरा लागू नहुने गरी छुट एवं कोटाको व्यवस्था गर्नुभएको थियो। ट्रम्पले चीनबाट आयात हुने विभिन्न सामानमा दुई पटक गरी 20% आयात कर लगाइसक्नु भएको छ भने चीनले पनि प्रतिकारात्मक कदमको घोषणा गरिसकेको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले पुरुष र महिला खेलाडीको नयाँ सेन्ट्रल कन्ट्र्याक्ट सार्वजनिक गरेको छ। पुरुषतर्फ विगत एक वर्षको प्रदर्शनको आधारमा क्यानले ए, बी, सी र डी ग्रेड तथा इमर्जिङ खेलाडीसहित 33 खेलाडीलाई केन्द्रीय सम्झौतामा अनुबन्ध गरेको हो। खेलाडीको पारिश्रमिकमा भने कुनै फेरबदल गरिएको छैन। ग्रेड एमा कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी र आसिफ शेख परेका छन्। यसअघि ए ग्रेडमा रहेका करण केसी र कुशल भुर्तेललाई बी ग्रेडमा झारिएको छ। ए ग्रेडमा रहेका 5 खेलाडीले मासिक 1 लाख रुपैयाँ तलब पाउनेछन्। ग्रेड बीमा 5 जनालाई समावेश गर्दा गुलसन झा र ललित राजवंशी मात्रै यस ग्रेडमा यथावत छन्। यसअघि ग्रेड डीमा रहेका अनिल शाह बीमा उक्लिएका छन्। बी ग्रेडका खेलाडीहरूले मासिक 70,000 रुपैयाँ पाउनेछन्। आरिफ शेख, भीम सार्की र कुशल मल्ल सी ग्रेडमा झरेका छन्। ग्रेड सीमा सन्दीप जोरा यथावत रहँदा प्रतीश जीसी डीमा झरेका छन्। नेपाल ए टिमका कप्तान विनोद भण्डारी र अर्जुन साउदलाई सम्झौताभन्दा बाहिर राखिएको छ। यी दुवै खेलाडी यसअघि सी ग्रेडमा थिए। क्यानले ग्रेड डीमा 12 खेलाडीलाई समावेश गरेको छ। यसअघि यस श्रेणीमा 7 खेलाडी थिए। अघिल्लो पटक डी ग्रेडमा रहेका पवन सराफ माथि क्यानले यसपटक रुचि देखाएन। लोकेश बम र मयन यादव डी ग्रेडमा पर्दै पहिलो पटक केन्द्रीय सम्झौतामा अटाएका छन्। सागर ढकाल, विवेक यादव, आकाश चन्द, बसिर अहमद र सूर्य तामाङ ग्रेड डीमा यथावत रहँदा देव खनाल र रिजन ढकाल इमर्जिङ खेलाडीबाट डी ग्रेडमा समावेश भएका छन्। इमर्जिङ खेलाडीमा अर्जुन कुमाल र सन्तोष यादव पहिलो पटक समावेश भए भने दिपेश कणेल, हेमन्त धामी, रूपेश सिंह, अर्जुन घरतीले इमर्जिङ खेलाडीको सम्झौता सुरक्षित गरेका छन्। ग्रेड सीका खेलाडीहरूले मासिक 55,000, डीले 35,000 र इमर्जिङ ग्रेडका खेलाडीले मासिक 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै क्यानले महिलातर्फको पनि केन्द्रीय सम्झौता सार्वजनिक गर्यो। कुल 19 खेलाडीलाई 4 श्रेणीमा वर्गीकरण गर्दै क्यानले महिलाको पनि सेन्ट्रल कन्ट्र्याक्ट सार्वजनिक गरेको हो। अन्डर 19 टिमकी कप्तान पूजा महतो ए ग्रेडमा उक्लिएकी छन्। पूजा यसअघि सी ग्रेडमा थिइन्। सिनियर टिमकी कप्तान इन्दु वर्मासहित रुबिना छेत्री र सीता राणा मगर ग्रेड एमा यथावत छन्। ग्रेड बीमा कविता जोशी मात्रै छिन्।
कविता डीबाट बी ग्रेडमा उक्लिएकी हुन्। ग्रेड 3मा कविता कुँवर र सम्झना खड्का छिन्। सम्झनाले आफ्नो ग्रेड सुधार गर्दा कविता बीबाट सीमा झरेकी हुन्। ग्रेड डीमा 12 खेलाडी समेटिए, जसमा राष्ट्रिय टिमकी बिन्दु रावल, रोमा थापा र ईश्वरी विष्ट छन् भने अन्डर 19 टिमका 9 खेलाडीले पहिलो पटक केन्द्रीय सम्झौतामा परेका छन्, जसमा एलिसा यादव, सना प्रवीण, रिया शर्मा, सीमाना केसी, सावित्री धामी, क्रिस्मा गुरुङ, ज्योत्स्निका मरासिनी, रचना चौधरी र मनिषा उपाध्याय रहेका छन्। यीमध्ये केही खेलाडीले सिनियर टिमबाट डेब्यू समेत गरिसकेका छन्। क्यानले महिला खेलाडीको पारिश्रमिकमा भने कुनै परिवर्तन गरेको छैन। क्यानका अनुसार ग्रेड ए का खेलाडीले मासिक 50,000 रुपैयाँ, बीले 35,000, सीले 25,000 र डीले 20,000 रुपैयाँ पाउनेछन्। युगान्डामा जारी 4 देशीय वुमन्स डे कपमा नेपालले तेस्रो हार बेहोरेको छ। नामिबियासँगको दोस्रो भेटमा नेपाल 23 रनले पराजित भएको हो। यसअघिको खेलमा नेपाल नामिबियासँग 6 विकेटले पराजित भएको थियो। हारका बावजुद नेपालको फाइनल पुग्ने सम्भावना भने बाँकी नै छ। युगान्डाको एन्टेम्बे क्रिकेट ओभलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको नामिबियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 155 रन बनाएको थियो। नामिबियाका लागि कप्तान सुने बिटम्यानले 15 रनको योगदान गरिन्। उनलाई ईश्वरी विष्टले बोल्ड गरिन्। काइलिन ग्रिन 8 रन बनाएर ईश्वरीकै शिकार भइन्। 33 रनमा दोस्रो विकेट गुमाएको नामिबियाले 50 रन बनाउँदा 5 विकेट गुमायो। तर यस्मिन खान र विल्का मतावेलीले 43 रनको साझेदारी गर्दै नामिबियालाई राम्रो अवस्थामा पुर्याएका हुन्। यस्मिनले सर्वाधिक 45 रनको योगदान गरिन्। मवातेलीले 20 रन जोडिन्। युरियन डिजर ग्राइटले अभिजित 16 रनको योगदान गरेकी थिइन्। नेपालका लागि ईश्वरी विष्ट र रचना कुमारी चौधरीले 2 विकेट लिए। रिया शर्मा र कप्तान इन्दु वर्माले समान 1-1 विकेट हात पारे। जवाफमा नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 102 रन मात्रै बनाउन सक्यो। ओपनर सना प्रवीण 31 रनको योगदान गरे पनि बाँकी खेलाडीबाट रन बन्न सकेन। सम्झना खड्का 2 रनमा आउट भइन्। पूजा महतोले 15 रनको योगदान गर्न सकिन् भने कप्तान इन्दु वर्मा 15 रनमा नै आउट भइन्। अन्तिममा रुबिना छेत्री र कविता जोशीले पनि लामो साझेदारी गर्न नसक्दा नेपालले तेस्रो हार बेहोरेको हो। रुबिना 7 रनमा आउट हुँदा कविताले 17 रन जोडिन्। नामिबियाका लागि इभलिन केजारुक्वाले 2 विकेट लिए भने वाइका मावातेली, सैमा र मिन्की लान्थेले समान 1-1 विकेट बाँडेका थिए। यसैको खेलमा हङकङसँग 2 रनले पराजित भएको नेपालले आयोजक युगान्डालाई भने 1 विकेटले हराएको थियो। अङ्क तालिकामा नामिबिया, हङकङ र युगान्डाको समान 4-4 अङ्क छ भने नेपालको 2 अङ्क मात्रै छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। रूपन्देहीमा आज सम्पन्न खेलमा आर्मीले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। आर्मीको जितमा सन्तोष कार्कीले अर्धशतकीय योगदान दिँदा साहब आलमले 4 विकेट हात पारेका छन्। सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले 45 ओभर 3 बलमा सबै विकेट गुमाएर 117 रन मात्रै बनाउन सक्यो। ओपनर अर्जुन विकलाई शून्यमै गुमाएको सुदूरका अर्का ओपनर खडक बोहरालाई 9 रनमा गुमायो। सुनिल चन्द कप्तान र कप्तान नारायण जोशीले समान 16-16 रनको योगदान दिए। निश्चल छेत्रीले अभिजित 49 रन बनाए पनि अन्य खेलाडीको साथ नपाउँदा उनी अर्धशतक बनाउनबाट चुकेका थिए। आर्मीका लागि साहब आलमले 4, सोमपाल कामीले 2 तथा आकाश चन्द, नरेन साउद, बसिर अहमद र कुशल मल्लले समान 1-1 विकेट लिए। जवाफमा आर्मीले 23 ओभर 5 बलमा केवल 2 विकेट गुमाएर जित हासिल गर्यो। तीर्थराज दासलाई 31 र भीम सार्कीलाई 1 रनमा गुमाएको आर्मीका लागि सन्तोष कार्की र कप्तान विनोद भण्डारीले 61 रनको अभिजित इनिङ्स खेले। सन्तोषले not out 55 run बनाए। 63 बलको सामना गरेका उनले 10 चौका प्रहार गरेका थिए। विनोद 20 रनमा not out रहे। सुदूरपश्चिमका लागि शेर मल्ल र मिलन बोहराले समान 1-1 विकेट लिए। जितसँगै आर्मीले 2 खेलमा 4 अङ्क जोडेको छ। पराजित सुदूरपश्चिमले 3 खेलमा 2 अङ्क बनाएको छ। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष क्रिकेटमा कोशी प्रदेशलाई 154 रनले पराजित गरेको छ। भैरहवाको एक्स्ट्राटेक निर्माणाधीन रङ्गशालामा भएको खेलमा कोशी लगातार तेस्रो खेलमा पराजित भएको हो।
टस जितेर पहिला ब्याटिङ रोजेको पुलिसले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 288 रन बनाएको थियो। पुलिसलाई शानदार सुरुवात दिलाउने क्रममा अर्जुन साउदले 38 रनको योगदान गरे भने कुशल भुर्तेलले 65 रन जोडेका थिए। कुशलले 78 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 16 रन जोडेका हुन्। त्यसपछि कोशीका बलरले मोमेन्टम आफ्नो तर्फ तान्न खोजेको भए पनि पुलिसले राम्रो ब्याटिङलाई कायमै राख्यो। दिपेन्द्र सिंह ऐरी 32 रन बनाए भने दिलीप नाथले 61 रनको योगदान गरे। त्यसैगरी गुलसन झाको ब्याटबाट 21 रन भन्दा राशिद खानले 38 रन जोडेका थिए। कोशीका लागि भूपाल लुइटेलले 3 विकेट लिए भने प्रकाश कार्कीले 2 विकेट आफ्नो नाममा गरे। जवाफमा कोशी 36 ओभर 2 बलमा सबै विकेट गुमाएर 134 रनमा समेटियो। ओपनर अङ्कित सुवेदीले 21 रन बनाउँदा सकिब हकले 17 रन तथा फिरदोस अन्सारीले 10 रन जोडे। अन्तिममा सुजन थपलियाले 33 रन बनाउन सकेको भए पनि कोशीका बाँकी ब्याटर सस्तैमा समेटिएपछि खेल पुलिसको पोल्टामा पुगेको हो। पुलिसका लागि करण केसीले 3 विकेट लिँदा ललित राजवंशी र कुशल भुर्तेलले समान 2-2 विकेट आफ्नो नाममा गरेका थिए। यससँगै पुलिसले 2 खेलबाट 4 अङ्क जोडेको छ। प्रधानमन्त्री कपमा भोलि 3 खेल आयोजना हुँदैछन्। शहीद स्मारक बी डिभिजन लिगमा आज नयाँ बस्ती युवा क्लबले बोइज युनियनसँग गोलरहित बराबरी खेलेको छ। आजको दोस्रो खेलमा सरस्वती युथ क्लबले बाँसबारी क्लबलाई 2-1 ले हराएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा रबाफिलो प्रदर्शन गर्दै सरस्वती क्लब विजयी भएको हो। खेलको 33औं मिनेटमा सरस्वतीका शक्ति राईको पासमा सबिन कुमार लुङ्गेली मगरले गोल गरेका थिए। शक्तिले सेन्टर नजिकैबाट दिएको पासमा सबिनले अग्लो प्रहार मार्फत गोल गरे। दोस्रो हाफको 51औं मिनेटमा धीरेन्द्र बहादुर शाहले गोल गरेर सरस्वती क्लबको अग्रता दोब्बर बनाए। उनले गोलकिपर रोशन कार्कीबाट बल खोसेर पोस्टमा प्रहार गरेका हुन्। यता 2 गोलले पछि परेको अवस्थाबाट बाँसबारीका लागि बिखे राईले इन्जुरी समयमा गोल फर्काएका थिए। यससँगै खेल 2-1 मा समाप्त भएको हो। आजको जितसँगै सरस्वतीले 3 अङ्क जोडेको छ। आजै भएको पहिलो खेलमा नयाँ बस्तीका गोलकिपर योगेश धिमाल नायक बन्दा बोइज युनियनले गोलका धेरै अवसरमा असफल भएको थियो। खेलमा बोइज युनियनले दबाब बनाएको भए पनि 1 अङ्कको जितमा चित्त बुझाएको छ। नयाँ बस्तीले पनि 1 अङ्कबाट लिगको सुरुवात गरेको छ। मेचीनगर गोल्ड कप प्रतियोगितामा आयोजक काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले धरान एफसीलाई सडन डेथमा पराजित गरेको छ। टाइब्रेकरमा आयोजक धरान टोलीले धरान एफसीलाई 5-4 गोल अन्तरले पराजित गरेको हो। झापा काँकरभिट्टाको मैदानमा भएको खेलको 34औं मिनेटमा धरान एफसीका सुरज रसाइलीले गोलको अग्रता लिएको थियो भने आयोजक टिमका हेमन्त लिम्बूले 71औं मिनेटमा बराबरी गोल गरेका थिए। खेलको निर्धारित समयमा 1-1 को बराबरी भएपछि टाइब्रेकरबाट नतिजा निकालिएको हो। टाइब्रेकरमा काँकरभिट्टाका अभिषेक गुरुङ, दिवस उराउ, निशान लिम्बू, विवेक गुरुङ र फ्रेङ्कलिन टेल्लाले गोल गरेका थिए। हेमन्त लिम्बूको प्रहार पोलमा रागेर फर्किएको थियो। धरान एफसीका मिलन राई, सबिन राई, प्रज्वल थापा, अजय विष्टले गोल गरे भने सुमन जिमीको प्रहार क्रसबारमा लागेर बाहिरिएको थियो। रोमन लिम्बूको प्रहार भने विपक्षी गोलकिपरले रोकेका थिए। आजको player of the match goalkeeper Biswas Chaudhary भए। भोलि हुने दोस्रो सेमिफाइनलमा चर्च बोय युनाइटेड र मच्छिन्द्र एफसी बीच हुने आयोजकले जानकारी दिएको छ। मच्छिन्द्र फुटबल क्लब पाँचथरको फिदिममा जारी पाँचथर गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। फिदिम माविको खेल मैदानमा आज भएको सेमिफाइनलमा इन्ट्रापथरी फुटबल क्लबलाई 3-1 ले हराएर मच्छिन्द्र पाँचथर गोल्ड कपको उपाधि दावेदार बनेको हो। मच्छिन्द्रका तर्फबाट 23औं मिनेटमा विशाल घलानले गोल गर्दै टिमलाई सुरुवाती अग्रता दिलाएका थिए। यससँगै पहिलो हाफमा मच्छिन्द्र 1 गोलले अघि रह्यो, तर पथरीका तर्फबाट अरमान बाइडमले 66औं मिनेटमा गोल फर्काउँदै खेल बराबरीमा पुर्याएका थिए। पुनः मच्छिन्द्रका तर्फबाट स्टेफेनले 84औं मिनेटमा गोल गर्दै आफ्नो टिमलाई 2-1 ले अघि बढाए। तेस्रो गोल अतिरिक्त समयमा मच्छिन्द्रका नवयुग श्रेष्ठले गरे। यससँगै खेल 3-1 मा समाप्त भएको हो। आजको खेलमा मच्छिन्द्रका तर्फबाट खेलेका Stephen man of the match घोषित भए। अब भोलि हुने दोस्रो सेमिफाइनलमा चर्च बोइज क्लबले नमोबुद्ध फुटबल क्लब सप्तरीको सामना गर्नेछ। फाइनल खेल चैत 2 गते हुने तालिका छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।